भ्याटमा कस्तो अरे? शून्य दर अथवा जिरो रेट। ल ध्यान दिनु ल, एकैछिन शून्य ल छैन होला, ल ध्यान दिनु ल। यो भनेको के हो भन्दा यो पनि बुझ्नुपर्छ भनेर कहिलेकाहीँ आइदिन सक्छ, महत्त्वपूर्ण भनेर राखेको। जिरो रेट भनेको के भन्दा मूल्य अभिवृद्धि करमा कुनै पनि वस्तु वा सेवालाई चाहिँ करको दायरामा राख्ने तर करमुक्त गर्ने पद्धतिलाई शून्य दर भन्छ। कस्तो अरे? मूल्य अभिवृद्धि कर कानुन अनुसार, भन्नुहोस् है, मूल्य अभिवृद्धि कर कानुन अनुसार कुनै पनि वस्तु अथवा सेवालाई चाहिँ के गर्ने, करको दायरामा चाहिँ राख्ने तर कर सङ्कलन गर्न चाहिँ नपर्ने, के कर मुक्त गर्ने पद्धतिलाई शून्य दर भनिन्छ। अर्को विषय के भन्ने भन्दा शून्य दर लागेको वस्तु वा सेवालाई चाहिँ कर लाग्ने वस्तु वा सेवा जुन भ्याट सङ्कलन गर्ने वस्तु अथवा सेवा हुन्छ त्यही भ्याट लाग्ने वस्तु वा सेवा सरहकै व्यवहार गरिन्छ भनेको छ। भनेको यस प्रणालीमा आबद्ध हुने अथवा शून्य दर लाग्ने वस्तु सेवाको कारोबार गर्ने करदाताले चाहिँ हेर्नुहोस् त करमा दर्ता हुनुपर्छ, तर हजुर के गर्नु पर्दैन भन्दा ती वस्तुमा चाहिँ अथवा ती वस्तु तथा सेवामा तपाईँको खरिद गर्दाखेरि अथवा के भन्छ आयात गर्दाखेरि, खरिद गर्दा अथवा आयात गर्दाखेरि तिरेको कर कानुनमा व्यवस्था भएको बमोजिम चाहिँ डिडक्सन गर्न भनेको कट्टा गर्न चाहिँ पाउँछ भन्ने व्यवस्था छ। यसलाई भनिन्छ शून्य दर है। यसले चाहिँ के गर्छ भन्दा यो शून्य दरले चाहिँ भ्याट लाग्ने वस्तुलाई जस्तो व्यवहार गर्छ शून्य दर लाग्ने वस्तुलाई पनि सेम व्यवहार गर्नुपर्छ भन्छ। तर यहाँ के हुन्छ भन्दा यो शून्य दर लाग्ने वस्तु तथा सेवाको खरिद गर्दाखेरि अथवा कानुनमा चाहिँ पैठारी लेखेको छ, पैठारी भनेको आयात गर्दाखेरि तिरेको कर त्यही कानुन बमोजिम नै कट्टा गर्न पाउने व्यवस्था छ अथवा कट्टा गर्ने व्यवस्था छ अथवा कट्टा गर्न पाइन्छ भन्ने हो। यसलाई भनिन्छ शून्य दर। बुझ्नु भनेको शून्य दर लाग्ने वस्तुहरूलाई पनि कर लाग्ने वस्तुहरू सरह जुन जुन वस्तुमा 13% कर लाग्छ त्यही 13% लाग्ने वस्तु सरह नै व्यवहार गर्नुपर्छ तर करबाट मुक्त राख्नुपर्छ भन्ने मान्यता राख्छ। यो शून्य दर लाग्ने वस्तुहरूको कारोबार गर्ने करदाताले चाहिँ आफूले खरिद गर्दा तिरेको अथवा हजुरको आयात गर्दाखेरि तिरेको पैठारीमा तिरेको भन्छ त्यो कर कानुन बमोजिम कट्टा गर्न पाउँछ। यही हो विषय मूल्य अभिवृद्धि कर कानुन बमोजिम भन्ने, भ्याट ऐन बमोजिम भन्ने पनि हुन्छ है। मूल्य अभिवृद्धि कर कानुन बमोजिम वस्तु तथा सेवालाई विभिन्न वस्तु तथा सेवालाई करको दायरामा राख्ने तर करमुक्ति गर्ने प्रावधानलाई, तर करमुक्ति गर्ने प्रावधानलाई के भनिन्छ? शून्य दर भनिन्छ। कर लाग्ने कारोबार सरह चाहिँ व्यवहार गर्ने भने करको रेट लेखेपछि बुझिन्छ। मूल्य अभिवृद्धि कर कानुन बमोजिम विभिन्न वस्तु तथा सेवालाई करको दायरामा राख्ने तर तिनी वस्तु तथा सेवालाई के गर्ने, करबाट मुक्त गर्ने त्यस्तो व्यवस्थालाई के भनिन्छ? भ्याटमा चाहिँ जिरो रेट भनिन्छ। बुझिन्छ भनेको। अर्को विषय भनेपछि बुझ्नुहुन्छ यो जिरो रेट लाग्ने अथवा शून्य दर लाग्ने वस्तु तथा सेवालाई कर लाग्ने वस्तु अथवा सेवा सरहकै व्यवहार गरिन्छ भन्ने कुरा बुझ्नु। हेर्नुहोस् त, शून्य दर लाग्ने वस्तु तथा सेवालाई कर लाग्ने, शून्य दर लाग्ने वस्तु तथा सेवालाई कर लाग्ने सरह नै अथवा सरहकै भने हुन्छ, सरह नै व्यवहार गर्ने गरिन्छ, व्यवहार गर्ने गरिन्छ। ल ध्यान दिने, शून्य दर लाग्ने वस्तु तथा सेवालाई कर लाग्ने वस्तु तथा सेवा सरहकै व्यवहार गरिन्छ भने मलाई कर छ र भन्छन् नि, भने होइन, कर भने के अनिवार्य रूपमा तिर्नुपर्ने दायित्वयुक्त रकम हो के है। अर्को यस्तो विषय भन्दा पनि बुझिन्छ यो शून्य दर लाग्ने हेर्नुहोस् है, शून्य दर लागेका वस्तु तथा सेवाको आपूर्तिकर्ताले भन्छ त्यो चाहिँ बिक्रीमा के अरे बिक्री गर्दा कर सङ्कलन गर्नु पर्दैन तर खरिद गर्दा ती वस्तु तथा सेवामा कर तिरेको छ भने त्यसलाई चाहिँ मिलान गर्न पाउँछ भनिन्छ। हेर्नुहोस् त, शून्य दर लाग्ने वस्तु तथा सेवाको करदाताले अथवा कारोबार गर्ने कारोबारदाताले करदाताले जे भनेको हुन्छ अथवा आपूर्तिकर्ताले बिक्री गर्दा चाहिँ भ्याट बिल काटेर बिक्री गर्दा चाहिँ भ्याट तिर्नु के अरे सङ्कलन गर्नु पर्दैन, तर त्यही वस्तु किन्दाखेरि कर तिरेको छ भने अथवा भ्याट तिरेको छ भने त्यसलाई चाहिँ के गर्न मिल्छ, मिलान गर्न मिल्छ भनेको अरू करबाट पनि कट्टा गर्न मिल्छ भनेको है। यसमा बिक्री गर्दा कर सङ्कलन गर्नु पर्दैन तर खरिद गर्दा तिरेको कर मिलान गर्न पाइन्छ अथवा मिल्छ भनेको। हेर्नुहोस् त, यसमा बिक्री गर्दा कर सङ्कलन गर्नु पर्दैन बिक्री गर्दा, तर खरिद गर्दा आफूले तिरेको कर चाहिँ आफ्नो अन्य कारोबारबाट अन्य करयोग्य वस्तु तथा सेवाको कारोबारबाट चाहिँ घटाएर मिलान गर्न मिल्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, शून्य दर लाग्ने वस्तु तथा सेवाको कारोबार गर्ने, शून्य दर लाग्ने वस्तु तथा सेवाको कारोबार गर्ने आफ्नो कारोबारको विवरण, के अरे आफ्नो कारोबारको विवरण तोकेको समय र ढाँचामा कर कार्यालयमा, सम्बन्धित कर कार्यालयमा पेश गर्नुपर्छ अथवा बुझाउनुपर्छ भन्ने। ल जस्तै उदाहरणको लागि नेपाल बाहिर निर्यात गरिने वस्तुमा भनेको छ क्या एउटा विषय। नेपाल बाहिर निर्यात गरिने वस्तुमा भनेको हेर्नुहोस् त शून्य दर लाग्छ भनेको छ है। जस्तै नेपालबाट बाहिर वस्तु निर्यात गर्दा कर छुट भन्ने व्यवस्था छ, भनेको शून्य दर लाग्छ भनेको छ। भनेपछि शून्य दर लाग्छ, कुनै वस्तु बाहिर निर्यात गरियो त्यसमा चाहिँ शून्य दर लाग्छ है। एउटा विषय कस्तो रे, नेपालबाट बाहिर अब किन विदेशमा वस्तु तथा सेवा निकासी गर्यो भने विदेशी मुद्रा चाहिँ नेपालमा आउँछ भन्ने मान्यता हो, त्यस्तो अवस्थामा शून्य दर लाग्छ। जस्तै कुनै पनि माल सामान ल मानौ कसैले अब बजारबाट कुनै वस्तु किन्यो, हेर्नुहोस् है, कुनै वस्तु किन्यो, तर यो किन्दाखेरि चाहिँ भ्याट तिर्यो, तर बेच्दाखेरि शून्य दर लाग्ने वस्तु रहेछ भने बेच्दाखेरि भ्याट सङ्कलन गरेन। अथवा उदाहरणको लागि कसैले के गर्यो भन्दा हाम्रो मार्केटबाट कुनै वस्तु किन्यो, भ्याट तिरेर किन्यो, तर त्यो वस्तु के गर्यो यहाँ बेचेन कि विदेश पठायो, विदेश के गर्यो निर्यात गर्यो, विदेश निर्यात गर्दा त्यसमा के लाग्दैन, शून्य दर लाग्छ भनेको छ। किन्दा त भ्याट तिरेको नि त, तर निर्यात गर्दाखेरि भ्याट त सङ्कलन गरेन। अब यो वस्तु किन्दाखेरि तिरेको भ्याट उसको अन्य कारोबार भ्याटको कारोबारबाट यो निर्यात गर्दाखेरि मैले भ्याट लगाएको छैन भनेर यसमा तिरेको यो भ्याट चाहिँ घटाउन पाउने व्यवस्था हो कि मिलान भनेको, कर मिलान भनेको त्यही हो। यहाँ ध्यान दिने, यसलाई पेस गर्नुपर्छ भनेर भन्ने हो। अब यहाँ हेर्नुहोस्, शून्य दर लाग्ने वस्तु तथा सेवाहरू कानुनको विषय नेपाल बाहिर निर्यात गरिने अथवा गरेको भन्यो भने हुन्छ वस्तु वा सेवामा नेपालबाट विदेशमा वस्तु गरिन्छ भने निर्यात गरिन्छ भने। अनि अर्को विषय के भन्छ भन्दा नेपाल बाहिर गन्तव्य भएको वस्तुमा भन्छ। अथवा अर्को हजुरले त्यसमै हेर्नुभयो भने कानुनमा के लेखाएको छ भन्दा बुक भएका साथीहरूले त्यहाँ हेर्ने, नेपाल बाहिर गन्तव्य भएको अथवा हजुरको अन्तर्राष्ट्रिय उडानमा राखिएका वस्तु, अन्तर्राष्ट्रिय उडानमा राखिएका वस्तुमा पनि भ्याट लाग्दैन भनेको। नेपाल बाहिर गन्तव्य भएको र अन्तर्राष्ट्रिय उडानमा राखिएको वस्तुमा, वस्तु भनेको छ वस्तुमा भने त्यसमा शून्य दर लाग्छ। नेपाल बाहिरको व्यक्तिलाई आपूर्ति हुने सेवामा, हैन त, नेपाल बाहिरको व्यक्तिलाई आपूर्ति हुने सेवामा पनि के लाग्छ, जिरो रेट लाग्छ भनेको। हजुरले हामीले सबैले मोबाइल चलाएको छ नि, कसैले मोबाइल किन्दा बिलै ल्याउनु भएको छैन होला, कसैले ल्याउनु भएको छ होला, जे पनि तपाईँ हामीले सबै चलाएको मोबाइलमा भ्याट लागेको छ कन्फर्म। भन्नु भनेको भ्याट बिल बाहेक हुँदैन भन्नु भनेको। अनि अर्को विषय के हो नि भन्दा कूटनीतिक सुविधा प्राप्त वा संस्था अथवा नियोग, कूटनीतिक नियोग भन्छ नि, जस्तै हाम्रो राजदूतावासहरू अथवा दूतावासहरू हुन्छ नि, काउन्सुलरहरू, उनले चाहिँ प्राप्त गर्ने सेवा कूटनीतिक सुविधा प्राप्त व्यक्ति वा नियोगले खरिद गर्ने वस्तु र सेवामा भने पनि हुन्छ है। कूटनीतिक सुविधा प्राप्त व्यक्ति वा नियोगले गर्ने खरिदमा। ल विदेशको कूटनीतिक नेपालमा आयो, नेपालबाट भ्याट लाग्ने वस्तु किन्यो भने त्यसलाई चाहिँ शून्य दर दिने भनेको। अनि अर्को विषय के भन्ने भन्दा यो सेज भन्ने सुन्नु भएको छ, स्पेसल इकोनोमिक जोन भनेको विशेष आर्थिक क्षेत्र भनेपछि विशेष आर्थिक क्षेत्रमा सञ्चालनमा रहेका उद्योगलाई त्यो उद्योग सञ्चालन गर्नका लागि आवश्यक पर्ने जुन के अरे कच्चा पदार्थ हुन्छ, त्यो कच्चा पदार्थमा अथवा के भन्ने भन्दा विशेष आर्थिक क्षेत्रमा सञ्चालनमा रहेका उद्योगलाई बिक्री गरिने भनेको छ कानुनमा। त बिक्री गरिने कच्चा पदार्थ तथा उत्पादित सामग्रीमा शून्य दर लाग्छ। स्पेसल इकोनोमिक जोन भनेर जुन हामीले विशेष आर्थिक क्षेत्र भनेको छ नि, त्यसको मिनिङ के भन्दा विशेष आर्थिक क्षेत्रमा सञ्चालित उद्योगहरूले उत्पादन गरेको 80% उत्पादन चाहिँ विदेश निकासा गर्नुपर्छ भन्ने मान्यता हो कि। त्यो विदेश 80% निकासा गर्छु, अरू यहाँ गर्छु, 80% चाहिँ मैले विदेशै लान्छु भनेर त्यहाँ स्पेसल इकोनोमिक जोन स्थापना गरिरहेछ। त्यहाँ चाहिँ सरकारले उद्योग खोल्न दिन्छ, विभिन्न प्रकारका सहुलियतहरू दिन्छ, सुविधा दिन्छ, औद्योगिक सुरक्षाको व्यवस्था गर्छ। त्यहाँ 24 घण्टा बत्ती सत्ती केहीको तनाव भन्दा बिल त तिर्न पर्यो आफूले प्रयोग गरेको है। सेजमा भने पनि हुन्छ स्पेसल इकोनोमिक जोन, यी सेजमा स्थापित उद्योगलाई बिक्री गरिने कच्चा पदार्थमा। सेजमा कुन उद्योग पर्छन् भन्ने होइन, जुन उद्योग पनि स्थापना हुन सक्छ सेजमा। त्यसका लागि उद्योगका आधारमा चाहिँ के हुन्छ भन्दा कच्चा पदार्थ के लाग्ने भन्ने हुन्छ। तसर्थ सेजमा के अरे के भन्ने भन्दा सेजमा सञ्चालित उद्योग धन्दाहरूका लागि आवश्यक पर्ने जुन के भन्छ त्यसलाई कच्चा पदार्थ हुन्छ है। हेर्नुहोस् त, अर्को रूपमा जाने स्वदेशका उद्योगहरूमा, स्वदेशी उद्योगहरूमा उत्पादित भन्ने पनि हुन्छ। हेर्नुहोस् त, हामीले के भने स्वदेश त्यही लेखे पनि हुन्छ है, स्वदेशी उद्योगहरूमा उत्पादन हुने। हेर्नुहोस् त, देशैभित्रका उद्योगहरू छन् र त्यो उद्योगबाट उत्पादित हुने विद्युतीय सवारी साधनमा हुन्छ भनेको इभी गाडी भन्छन् नि, अथवा इभीको गाडी मात्र नभएर मोटरसाइकल पनि हुन्छ, इभीको के हुन्छ भन्दा के अरे स्कुटर पनि हुन्छ। अथवा यहाँ काठमाडौँमा हुनुहुन्छ भने देख्नु भएको छ साझा यातायात भनेको अगाडि पछाडि नाम लेखेर म त बिजुली भनेर यहाँ बस चल्छ, म त बिजुली भनेको म त बिजुलीबाट चल्ने भने त हो। स्वदेशी उद्योगहरूमा उत्पादन हुने हेर्नुहोस् त, विद्युतीय सवारीमा प्रयोग हुने, विद्युतीय सवारीमा प्रयोग हुने ब्याट्रीहरूमा, स्वदेशी उद्योगहरूमा अथवा उद्योगहरूबाट उत्पादन हुने विद्युतीय सवारीमा प्रयोग हुने ब्याट्रीहरूमा पनि के लाग्छ? शून्य दर लाग्छ। हेर्नुहोस् त। अनि अर्को विषय के हो भन्दा अरू माथिको त्यही स्वदेशी उद्योगबाट उत्पादन हुने है, स्वदेशी उद्योगबाट उत्पादन हुने हेर्नुहोस् त, सौर्य शक्तिबाट ऊर्जा उत्पादन गर्ने ब्याट्रीमा, स्वदेशी उत्पादन हुने सौर्य शक्तिबाट, अनि घामबाट भनेको के सूर्यबाट ऊर्जा उत्पादन हुने ब्याट्रीहरूमा। उदाहरणको लागि सोलरको ब्याट्री हुन्थ्यो नि, सोलरको ब्याट्रीमा भन्ने बुझ्न पर्यो कि पहिला पहिला गाउँमा सोलर हुन्थ्यो नि, ब्याट्रीबाट लाग्ने स्कुटरमा भनेको सवारी साधन भनेको छ नि माथि, हो त्यही भनेको ब्याट्रीबाट चल्ने भनेको इभी गाडीहरूमा ब्याट्री हुन्छ भन्नु भनेको। अनि अर्को विषय के भनेको छ भन्दा कानुनमा हेर्ने है, त्योभन्दा पछि होला अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने स्कुटर भनेको त्यसलाई आज मोपेड भन्छ नि, मोटरसाइकल, स्कुटर, मोपेड भन्छ नि, बुझिन्छ भनेको तिन खुट्टे के दुईटा त हुन्छन्, पछाडि दुईटा हाल्ने यता र उता, अनि अगाडि एउटा हुन्छ नि मोपेड। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने स्कुटर अथवा चार खुट्टे, चार खुट्टे त हुन्न स्कुटर, तिन खुट्टे स्कुटर है। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने के स्कुटर अथवा मोपेड भन्ने। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने स्कुटर भनेको छ। हाम्रो अब लाइसेन्स दिँदा चाहिँ के भनेको छ? मोपेड, मोपेडहरूमा लाइसेन्सको पछाडि हेर्ने मोपेड लेखेको छ, त्यही हो तिन खुट्टे स्कुटर भनेको है। भन्नु भनेको घरेलु तथा साना उद्योगहरूले उत्पादन गर्ने हस्तकला भनेको हातबाट बनाउने भनेको है, अनि मूर्तिकला, वास्तुकला भनेको बुझिहाल्नुहुन्छ नि है। उत्पादन गर्ने हस्तकला, मूर्तिकला, वास्तुकलाका सामग्री र सोको कच्चा पदार्थमा, सोको कच्चा पदार्थमा सकिन्छ। जलविद्युत आयोजनामा आवश्यक पर्ने मेसिन, औजार, उपकरण, पात, पूर्जा आदि। अब भ्याट सिद्धो यति पढ्दाखेरि। अनि भोलि भ्याटभन्दा पछि के छ अरे अर्को विषय, महत्त्वपूर्ण विषय छन् है।